जाँदैछु ट्याक्क लाएर आमालाई भेट्ने हो। आइहाल्छ नि हुन तपाईँ पनि, अनि हामी म त छोरा त हो नि। हामी यसलाई नि पुसेर राख्नुपर्ने हुन्छ। आहा, गोर्खाली दाइ, मजा आइरह होला। अनि निकालिदिन्छु नि दाइले बाहिर यार। सो गुड मर्निङ सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि यस्तो यस्तो ठिक छ होइन। अनि अहिले चाहिँ बिहानको 11 बजिरहेको छ। अनि जे होस् भ्लगहरू हेरिरहनु भएकै होला, हेरिदिइरहनु भएको छ होइन, खुसी लागिरहेछ। अझै हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। मलाई चाँडै नै 100K पुऱ्याउनु पर्ने छ गाइस। अनि सो फाइनली त्यसपछि सिल्भर प्ले बटन आएपछि सिल्भर प्ले बटन आउने बेलामा चाहिँ म बाइक चलाउन अलिअलि सक्छु होला कि भन्ने जस्तो मलाई लागिरहेछ होइन, लगभग 4 देखि 5 महिनापछि भनौँ न। अनि जोस राम्रो रिकभर भइरहेछ, ह्याप्पी नै छु। अनि सो आज फेरि हस्पिटल जानुपर्ने छ। आज फाइनल्ली टाँका निकाल्ने दिन आएको छ होइन। अनि एकदम नराम्रो कुरा भनेको चाहिँ म हिजो यहीँ आफ्नै भर्याङमा म अलिकति खुट्टा अल्झेर पुल्टुमा अलिकति लडेँ होइन। अनि लड्दाखेरि फेरि यहीँ टेकिरहेको क्या, अनि यहाँ पनि टेक्यो, अनि यो हातले पनि छुन त मैले छोएँ होइन, तर मलाई हल्का प्रेसर चाहिँ यहाँ पऱ्यो, हल्का दुखी चाहिँ लागेको छ होइन। अनि त्यसले गर्दाखेरि मलाई क्या तनाव फिल भयो क्या, राति सुत्न ला यो स्क्रु निस्क्यो कि क्या हो, यो बाङ्ग्यो कि क्या हो जस्तो मलाई भएको क्या। भगवान्को कृपाले त्यस्तो नहोस् भनेर मैले 150 चोटि यसरी ढोकिसकेँ होला क्या, नहोस् केही नहोस् भगवान् भनेर, किनकि बाइक कुदाउनु छ नि त। सो खाना पसिसकेको छन्। अनि यहाँ चाहिँ हाम्रो राजा बसिरहेको छ। ए राजा सुड्डो 12-13 वर्ष सुड्डो ऊ जस एक्टिभ नै छ भनौँ न। अनि त्यसपछि गएर ट्याक्क लाएर मेरो एकजना साथी चाहिँ भ्लगमा आउनै खोज्दैन, ऊ लुकेको लुकै छ, ऊ मेरो कोठाभित्र लुकिरहेको छ होइन। सुड्डी के छ, आदि बाँकी थियो नि हाम्रो क क क, त्यसलाई पकाइदियो हो। सो भातहरू हस्पिटल आइसक्यौँ। पार्किङमा गाडीहरू यति कति धेरै गाडी के कति कति आउने जाने आउने जाने। अनि मेरो हस्पिटल यस्तो रहेको छ है। अब भित्र गएर जानुपर्ने हुन्छ। टाका निकालिसक्यो होइन, टाका निकालेपछि चाहिँ यस्तो देख्दो रहेछ, त्यो जोडिँदैछ राम्रोसँग होइन। हाम्रो यहाँ राकेश शाह ड्रेसिङ दाई यस्तो खतरा कि यसलाई पुरै छोड्दैन। ओए, डिस्टर्ब नगर नि यहाँ दाइलाई यार, अनि निकालिदिन्छु नि दाइले बाहिर यार। यहाँ चाहिँ जो जो पनि ड्रेसिङ गर्छ सबै fast.comहरू मात्रै रहेछन् है। तुफानकै एकैछिन यो त मेरो 20वटा टाका त 20 सेकेन्ड नै लागेन निकाल्नु। सो थेरापी पनि भइसक्यो, थेरापी सकेर अब ट्याक्क लाएर घरतिर। अब एकछिन खाजा साजा खाना कता कता गइन्छ एकछिन, अनि बल्ल घर पुग्ने हो। अनि त्यही भयो होइन साथीहरू?
एकदम।
अब म डोडे हात अब यो लाउनु पर्ने हुन्छ मैले।
गाडी चलाउँछु भन्ने
यस। सो अहिले चाहिँ हामी एनबिटिसी आएको छौँ होइन, यो चाहिँ होलसेल मार्केट हो। अनि हामी चाहिँ यहाँ छोरीको लागि गुडिया के किन्न आएको रे हामी?
डल, त्यो ठुलोवाला।
डल। हाम्रो छोरीको लागि चाहिँ डल किन्न लाग्यो, ठुलोवाला ठुलैवाला लगाइदिने हो।
यत्रोवाला दिए।
अनि यहाँबाट कसरी बोकेर लाने मैले यस्तो डोडे हातले स्कुटरमा?
म लान्छु नि, म एउटा हातले बोकिहाल्छु, टेन्सन
सो यो चाहिँ होलसेल मार्केट हो होइन, देख्न सक्नुहुन्छ। हाम्रो साथीको पसल पनि छ नि यहाँ, उ त्यही हो।
छ। यही नै हो।
डल किन्नु पर्ने हुन्छ, डल हेर्न सक्नुहुन्छ डलहरू। ल छोरीलाई अब कुन चाहिँ किन्थ्यो नि हो?
त्यो ठुलोवाला।
हँ? यसमा यो कलर,
यो कस्तो छ यो?
यो पनि राम्रो छ। कस्तो दामी दामी खेलौनाहरू पाइन्छ गाइस यहाँ।
यो कति हो दिदी?
आफ्नो छोराछोरी छ भने चाहिँ आउँदा हुन्छ एनबिटिसीमा।
उयो
सो हामीले चाहिँ यसमा यो कलर लग्यौँ ट्याक्क लाएर। अब छोरीलाई खुसी बनाउने हो नि त।
एकदम 1 घन्टा छ।
सो अहिले चाहिँ हामी चाहिँ गोर्खाली दाइको घर जाँदैछु, ट्याक्क लाएर आमालाई भेट्ने हो, मम्मीलाई भेट्ने, दिदीहरूलाई भेट्ने। अनि त्यहाँ मेरो गाडीको सामान पनि छ, त्यो पनि लिन्छु।
कुरा अरे दाइसित नि कुरा अरे।
मनिष?
मनिष आएको थियो त। हेलमेट लिन आएको थियो कि बाबुको साथी कि मनिष हो कि मनिष हो के हो?
मोनिक? मोनिक फुच्चे गोरे। के छ?
ठिक छौ नि? कस्तो छ?
ठिक छ, यस्तो छ यस्तो।
मैले त त्यो भिडियो हेरेर देखेको थिएँ है।
नमस्ते आन्टी।
आमा सो आइसक्यो गोर्खाली दाइको घरमा।
फोन नम्बर यसो दिनु है, फोन गर्नु आमा भनेर कस्तो मान्छे हो त यो त?
त्यही भएर त अनि अस्ति आउने आउने भनेको, अनि अहिले त अलिक ठिक छ, अनि त्यही भएर अनि आज त अनि आएको सानो।
कस्तो छ अहिले? हो, यस्तो दुःख लागेको भनेदेखि मलाई रिस उठ्ने।
ल न यहाँ बच्चालाई म यहाँ थिचिदिन्छु यहाँ। बच्चालाई जहिले पनि
यो मलाई त सधैँ केट गरी आउँछ नि। ल ल ल, यो तिमीलाई।
ड्याडी खोइ ल मलाई ल thank you. Gorkhali दाइ तपाईँको बाइक हेर्नु ल आउनु।
अಯ್या नि त्यही अस्ति
चार्जर खोइ स्टार्ट गरिदिएको हो कसले?
हुन्छ, त्यही मनिष है, मनिष हो के हो यो भएन।
दुइटै बाइक गरिदियो, यो भएन
अनि दाइलाई म्यासेज गरेको थियो, यो कहाँबाट बन्द गरेर चाहिँ दाइले उसलाई आएन अरे। यो बाबाले गर्नुहुन्छ, बाहिरको चाहिँ उसले गरिदियो।
ल हो बाहिर पनि भयो। त्यही पनि म पनि एकचोटि यो बेबी ड्युकलाई चाहिँ म स्टार्ट गरिदिन्छु। आहा गोर्खाली दाइ मजा आइरह होला।
गोर्खा दाइ लाएर कुरिसकेको
एकदम ल कस्तो त्यो भ्लग होइन, ओ नेपालमा हुँदाखेरिको भ्लग के जोस सागर ओए ओए आइज आइज, अनि अहिलेको भ्लग हेर्दा त कस्तो माया लाग्ने क्या है।
आफूलाई दगलाएर खाए जस्तो नहुने है। उहाँ त्यसरी बोल्न पनि नहुने होला नि, मान्छेलाई देखाउन पनि नहुने होला है।
हो नि, मैले अस्ति भ्लग खिचेर हालेको थिएँ, त्यो गर्न दिँदैन यहाँ गाली गर्छ त राम्रोसँग बस। यो चाहिँ स्टार्ट भएन।
अनि अरू सबैले यो कहाँबाट कताबाट बुवा होइन, के भएर यस्तो भयो त रेसमा?
ठिक छ।
तिमी के भयो?
पोखराको रेसमा हो
त्यो त ठक्कर ला त होइन नि।
म लडेपछि मलाई अर्को बाइकले थिच्यो क्या, अर्को बाइकले हानेपछि अनि मात्र भाँचिएको, नत्र मलाई केही पनि भएको थिएन।
माथिबाट आएर
अनि त्यो ट्र्याक पनि त्यो खेल्ने चौर पनि एकदमै राम्रो भएन क्या, अलि एकदमै डर लाग्दै थियो।
तेरिका हो। ए
नत्र आज म त विदेश उडिसक्थेँ, उहाँ फिलिपिन्स भन्ने देश चाहिन्छ।
त्यही भने के होइन, उता तिमी उहाँ जान्छ भन्ने त थाहा थियो नि त मलाई, रेसमा जान्छ भन्ने त होइन भनेको थियो यहीँ दाइ सधैँ होइन। त्यहाँबाट त फेरि अस्ति कताबाट आयो कताबाट, तिम्रो कति खोज्छु मैले भिडियो भेटाउनु कि
बाबालाई सोध्नु न, बाबाले निकालिहाल्नुहुन्छ नि।
हो।
अलिकति एक्सिलेटर पनि ल्याउनु। अब यसलाई चाहिँ हल्का चिसो लागेको हो होइन, अलिकति अलिक पावर चाहिन्छ। अब मैले पावर दिन सक्दिनँ। अब फेरि भएन भने चाहिँ म सुरेन्द्रलाई मेरो हाम्रो ग्यारेजको साथीलाई बोलाएर स्टार्ट गर्न लगाइदिनु पर्ने हुन्छ। अनि भिआर पनि स्टार्ट चाहिँ गरि नै रहेको रहेछ है। ए यसमा चाहिँ हावा गइरहेको रहेछ यार। ल केही छैन, राम्रोसँग बस है बेबीहरू, गोर्खाली दाइको बेबीहरू भन्ने क्या। अब आमालाई एकचोटि भेट्नुपर्छ भर्खर है, म आउनुभन्दा अगाडि निस्किनु भएको थियो।
अब गयो कि घुम्न यस्तो
आइहाल्छ नि हुन तपाईँ पनि, अनि हामी म त छोरा त हो नि, हामी झन् कहाँ रोगो भने क्या, छोराको याद आयो नि त आज यहाँ बाइकभित्र छिरेर है। नरुनु नरुनु मेरो कालु के छ ल भयो भयो ढुङ्गा फोर्नु दाइको। मेरो खैरो कालुहरू के छ? गोर्खाली दाइ हेर्नु त खैरेहरू कस्तो राम्रो, कति क्युट छ क्या। आमा गोर्खाली दाइको कोठामा गोर्खाली दाइ भन्ने क्या, यहाँ हुनुहुन्छ गोर्खाली दाइ चाहिँ, हेलो दाइ भन्ने क्या है। सो यस्तो यसलाई नि पुसेर राख्नुपर्ने हुन्छ। अब यो हाम्रो दादाको बन्दुक सन्दुक पनि छ, फेरि कोही नि खोज्यो भने गोर्खाली कट्टा खाला नि फेरि। अनि चाट्छु। अनि त्यसपछि गाइजहरूले मलाई सब्सक्राइब गरिदिएर माया गरिदिनु होला। अनि चाँडै नै गोर्खाली दाईको भाइको पनि सिल्भर प्ले बटन आउनेछ 100K कटेपछि, त्यो तपाईँहरूको हातमा छ होइन। अनि सो त्यही हो, अब हामी मिठो चिया खान्छौँ। अनि यो याद आउँछ जहिले पनि गोर्खाली दाईको घरमा हेर्न सक्नुहुन्छ, जहिले भ्लगमा आउँछ राजकुमार कार्की हाम्रो यसरी है। आमालाई मम्मीलाई भेटियो, अब आमालाई र ड्याडीलाई चाहिँ भेट्न पाइएन किनकि आमा र ड्याडी ठ्याक्क बाहिर वाकमा निस्किनु भएको रहेछ। अनि गोर्खाली दाईको घर यहीँ भइहाल्यो। अनि म फेरि ओल्लो घरमा नि, अब आफ्नो यो घर पनि आफ्नै जस्तै हो होइन, साथीको दाईको घर हो होइन। अहिले यता छौँ, अहिले हामी नयाँ गाडीमा हो सन्तोषको। अनि त्यसपछि सो भ्लग हेरि नै हाल्नुभयो होला होइन। अब यस्तै छ। अनि म अब 2 हप्तापछि मैले डक्टर भेट्ने, अनि त्यसपछि लगभग 5-6 महिनापछि त बाइक चलाउँछु होला। एकदम खुसी लागिरहेको त्यो कुरा सुनेर। अनि गोर्खाली दाईको घरमा नि भेटिहाल्यो। मम्मीले एकछिन भावुक बनाइदिनु भयो, केही छैन, आमाको माया त हो नि है। म गएपछि धेरै खुसी लाग्यो अरे। अनि त्यही हो ल, अब यो भ्लग यतै व्यवस्था हुन्छ। अनि अब बिस्तारै केही टाइम है, म खतरा खतरा कन्टेन्टहरू ल्याउँदैछु। सो माया नमार्नु होला, सब्सक्राइब गरिदिनु होला, 100K पुऱ्याइदिनु छ। त्यही हो गाइस, लभ you. ल टेक केयर है त, बाई बाई।